साला केटालाई चाहिँ अब यहाँ मसल कुट्दैछ टक्क गाउँघरमा जस्तो टक्क लगाएर हो। सालाले चाहिँ आज कुकिङ गर्ने हुन्छ। साला के गर्नु बाबु?
पोर्क बनाउने भेला।
पोर्क बनाउने हो?
साग र पोर्क बनाउने।
चट्ट लगाएर साग। Hello guys, welcome back to my channel RJ भ्लगमा त स्वागत छ साथीहरू है। र तपाईँहरू पनि सन्चै छ होला। यसो बिहान बिहान यसो हल्का भ्लग बनाइदिउँ भनेर चाहिँ सानो भ्लग बनाएको छु है। यहाँ चाहिँ यस्तै छ मौसमहरू पनि। मजाले पोर्चुगल यस्तै छ साथीहरू है। अनि साथीहरू, मैले चाहिँ विभिन्न किसिमको भ्लगहरू पनि हालिरहेको हुन्छ साथीहरू है। चाहिँ अहिले एट पे कमिसनको चाहिँ तपाईँहरूको निकै नै अब अपडेटहरू आइरहेको छ होइन। एट पे कमिसनको इन्डियामा चाहिँ भुपाहरूको अनि आर्मीको एट पे कमिसनको चाहिँ निकै नै होइन युट्युबहरूमा चाहिँ निकै नै भिडियोहरू हालिरहेको छ होइन। तर चाहिँ अब कति बढ्ने होइन, कति चाहिँ बढाउने भनेर चाहिँ के अब त्यो भएको त छैन, बढ्छ, बढ्नु त नबढ्ने होइन, तर चाहिँ अब कति चाहिँ दिनु सक्छ है। तर जहाँसम्म लाग्छ त्यति धेरै चाहिँ मलाई बढाउँदैन जस्तो लाग्दैन क्या साथीहरू। किनभने अब गभर्मेन्टले हो तपाईँको चाहिँ अब तपाईँको पहिला चाहिँ तपाईँको सिक्स कमिसन पनि त्यस्तै भएको थियो, सेभेन कमिसन पनि त्यस्तै भएको थियो। त्यही कारण चाहिँ धेरै त बढाउँदैन होला साथीहरू होइन। अब उनीहरूले अब बढाउने भनेको तपाईँको चाहिँ अब धेरै भनेको चाहिँ 20% बढाउने हो साथीहरू है। 20% भयो भन्दा बढी त्यसलाई बढाउँदै बढाउँदैन कि साथीहरू गभर्मेन्टले, त्यस्तो छ क्या। मजाको छ हेर्नुहोस् त, पार्कहरू दामी छ, यस्तो मजाको यो पार्क छ है। मजाले मर्निङ वाक इभिनिङ वाक गर्ने है, यस्तो मजाको छ पार्क। मजाले टक्क लगाएर बसेर गफसफ गर्ने है, ठिक छ कि मौसम चाहिँ यहाँ चाहिँ त्यो मजाले बस्ने है, मजाले। म एकछिन यहाँ बस्छु साथीहरू, यस्तै छ। पे कमिसन तपाईँको चाहिँ हामीले पहिला चाहिँ हामीहरूले चाहिँ तपाईँको हामी फाइभ कमिसनमा होइन, हामी दुई कमिसन भेट्यो क्या हामीले चाहिँ साथीहरू होइन। एउटा फाइभ कमिसनबाट हामी भर्ती भएको थियो। फाइभ कमिसनमा हामी भर्ती भएपछि हामीले चाहिँ एउटा सिक्स कमिसन भेट्यो, अनि हामीले सेभेन कमिसन भेट्यो, अनि हामी फाइभ र सिक्स र सेभेन कमिसन भेट्यो होइन। तर हामी त्यसमा त हामी पेन्सन रिटायर भइसक्यो होइन। तर चाहिँ सेभेन अब फाइभ कमिसन कति बढ्यो थाहा भएन, सिक्स कमिसनमा चाहिँ तपाईँको चाहिँ त्यति खास बढे जस्तो चाहिँ महसुस भएन, फिल भएन क्या, त्यति धेरै हत्तै बढ्छ जस्तो लागेन क्या साथीहरू होइन। अनि सेभेन कमिसन पनि त्यस्तै हो साथीहरू, बढे जस्तो पनि लागेन होइन, त्यस्तो धेरै बढेको जस्तो पनि भएन। त्यही कारण चाहिँ तपाईँको चाहिँ अहिले कति मिडियाहरूले चाहिँ तपाईँको चाहिँ है 8.9, 8 होइन, 2.92 रे होइन, 2.5 रे, यसरी चाहिँ फिटमेन्ट फ्याक्टर चाहिँ दिन्छ भन्छ होइन। तर चाहिँ त्यो गफ हो, त्यो दिँदै दिँदैन साथीहरू। हेर्नुहोस्, गभर्मेन्टले त्यत्रो अब त्यसरी दिन्छ भने त्यो दिनु पनि दिँदैन साथीहरू है। गभर्मेन्ट त्यस्तो अब त्यत्रो पे कमिसन गर्ने, त्यत्रो ठुलो पे कमिसन गर्छ भने त्यस्तो पनि गर्दैन साथीहरू। त्यही कारणले चाहिँ तपाईँको चाहिँ पे कमिसन चाहिँ अब धेरै भनेको धेरै साथीहरू है, धेरै भनेको धेरै साथीहरू तपाईँको चाहिँ अब 20% बढ्ला है, तपाईँको 20% बढ्नु सकिन्छ साथीहरू, त्योभन्दा धेरै हुनु सक्दैन साथीहरू होइन। त्यही कारण चाहिँ तपाईँहरूले अब एट पे कमिसन यति बढ्छ होला, यति हुन्छ होला भनेर चाहिँ तपाईँहरू नसोच्नु होला होइन। जस बढ्छ, बढ्नु त तपाईँको धेरै त होइन, 20% बढ्ने होइन तपाईँको। जस्तो तपाईँको 20% तपाईँ कसरी क्यालकुलेसन हुन्छ भने तपाईँको थाहा हुनु छैन भने तपाईँको चाहिँ अब जो अनसर्भिसमा छ उनीहरूलाई त अब फाइदा छ अलिकति, किन उनीहरूको चाहिँ कस्तो भने 20% बढे पनि एलाउन्सहरू यताउता लाग्छ उनीहरूलाई त होइन, राम्रै हुन्छ। जस्तो अब हामी भुभुवा पार्टीको चाहिँ तपाईँको बेसिक पे, जस्तो बेसिक पे तपाईँ के छ भने तपाईँको बेसिक पे तपाईँको सुन्नु, अब एउटा बेसिक पे मान्छेको चाहिँ लगभग अहिले 50, कति 40,000, 40,000 बेसिक छ भने होइन, तपाईँको चाहिँ त्यसमा 20% उ गरेर 20% चाहिँ अब इन्टु गरेर तपाईँको त्यो जति आउँछ क्यालकुलेसन त्यसकै प्लस हुने साथीहरू, त्यसमा प्लस हुने हो होइन।
त्यहाँदेखि त्यसमा प्लस भएपछि तपाईँको चाहिँ डिए दिनुपर्ने होइन, डिए कति पर्छ होइन, डिए, त्यो डिए दिन्छ होइन साथीहरू। त्यही हो साथीहरू। अब यहाँ मान्छेहरूले कति पैसा है, एट कमिसन हुन्छ होला, यति बढ्छ होला, उस्तो बढ्छ होला है, फिटमेन्ट फ्याक्टर यति हुन्छ होला भने त्यो छैन साथीहरू होइन। त्यही कारण चाहिँ तपाईँको चाहिँ धेरै बढ्दैन है, त्यही धेरै बढ्दैन बढ्दैन अनि धेरै दिन्छ भने आशा पनि छैन साथीहरू, किनभने नर्मलै दिन्छ। तर चाहिँ तपाईँको चाहिँ डिए हामीलाई चाहिँ फाइदा हुन्छ, डिए चाहिँ बढाउँदै गर्छ साथीहरू होइन, डिए बढाउँदै गर्छ उनीहरूले होइन। तपाईँको हर 3-3 महिना 4-4 महिनामा तपाईँको 4% होइन 5% गरेर डिए बढाउँदै गर्छ। तपाईँको जसरी अब तपाईँको एट पे कमिसन लागु हुने बित्तिकै तपाईँको के हुन्छ, डिए चाहिँ बिल्कुल जिरोमा जान्छ साथीहरू होइन, तपाईँको डिए जिरोमा जान्छ। तर चाहिँ तपाईँको 8 जनवरीबाट तपाईँको सुरु भइसकेको छ होइन, यो तपाईँको जनवरी 1 जनवरीबाट लागु भइसक्यो एट पे चाहिँ। तर चाहिँ त्यो पाउने भनेको तपाईँलाई अब यो तपाईँको 15 महिना अब लगभग 2026 27तिर त्यही 27-28को बिचमा पाउने होइन। तर चाहिँ तपाईँको एट पे सुरु भइसक्यो होइन। तपाईँको त्यो के छ भने गभर्मेन्टले त्यसको डिए होइन, त्यसको मतलब अब तपाईँको एरियल होइन, तपाईँको यो जनवरीबाट चाहिँ त्यतिसम्म कति चाहिँ बन्छ पैसा, त्यो पैसा चाहिँ तपाईँलाई त्यहाँबाट एरियल एकमुष्ट दिने साथीहरू होइन। त्यही कारण चाहिँ अब गभर्मेन्टले चाहिँ अब त्यही गभर्मेन्टले चाहिँ किनभने अब तपाईँ त्यही धेरै कर्मचारीहरू छ इन्डियामा होइन, टन्न छ, सबैलाई चाहिँ मिलाएर चाहिँ यिनीहरूले चाहिँ दिन्छ साथीहरू होइन। त्यही कारण चाहिँ हामी चाहिँ यस्तो सोचौँ नसोच अब यति धेरै बढ्छ होला, सैलरी टन्न हुन्छ होला होइन, अब पेन्सन हुन्छ भनेर चाहिँ त्यति आश चाहिँ नगरौँ होइन। हुन त अलिअलि त बढ्छ, नभने होइन, अब बिस्तारै बिस्तारै अब बढ्दै गर्छ, किनभने एउटा गभर्मेन्ट जब हो, एकैचोटि गभर्मेन्ट सब सरकारले ज्याम्म गरेर दिनु पनि सकिन्न। त्यही कारण चाहिँ अलिअलि चाहिँ बढ्दै जान्छ, तपाईँको डिए बढ्दै जान्छ होइन। डिए बढ्दै गयो भने पैसा नै अलिकति अप हुन्छ, त्यस्तै साथीहरू होइन। तपाईँको चाहिँ यो जब एट पे लागु भएपछि तपाईँको डिए पुरा। म चाहिँ अब यहाँबाट यसो जानु पऱ्यो, यस्तो मजाको ठाउँ छ नि त, यस्तो मजाको है। म चाहिँ अब यस्तो जान्छु। यस यहाँ चाहिँ अब बाटोहरू चाहिँ कति मजाको क्या है, विदेशमा चाहिँ बाटो दामी दामी हुन्छ बाटो, विदेशमा बाटोहरू पनि है मजाको। अपडेट चाहिँ के छ भने चाहिँ तपाईँको चाहिँ अब यहाँ चुनाव आउँदैछ साथीहरू है। अब यहाँ चाहिँ चुनाव आउँदैछ। अब चुनावमा चाहिँ अब को आउँछ यहाँको प्रेसिडेन्ट, प्रधानमन्त्री होइन। अब चुनावपछि के रुल आउँछ, के आउँदैछ, नयाँ नियम कानुनहरू आउँछ, त्यसलाई हामी फलो गर्दै हिँड्नुपर्छ साथीहरू है। अब अरूको देशमा है हामीले त्यो त फलै गर्नु परिहाल्यो। त्यस्तै छ साथीहरू। मजाले पार्किङहरू यसरी छ है, बिचमा गाडी मजाले हिँडिरहेको छ। जस अब यो चाहिँ विदेशमा ठाउँ दामी छ क्या यो समय होइन, कस्तो मजाले बाटोहरू कस्तो मजाले सानो सानो चाहिँ ऊ गरेर क्या ढुङ्गा हालेर चाहिँ मजाले पिच गरेर क्या हेर्न सक्दैन। त्यो साथीहरू यहाँ हल्का फुल्का मौसम पनि ठिकै ठिकैको छ, त्यस्तो ऊ त छैन है। म यता जान कोसिस गर्छु है। यस्तो छ जेब्रा क्रसिङ। त्यहाँ अरे अरू त त्यस्तै छ है। अब यहाँको चाहिँ नयाँ कानुन के आउँछ है, के आउँछ कस्तो आउँछ थाहा छैन साथीहरू होइन। तर चाहिँ अहिले चाहिँ जो पनि छ होइन, ठिकै छ होइन, अब चलिरहेको छ होइन। अब यहाँको अलिकति इमिग्रेसनलाई पनि अलिकति दबाइरहेको छ होइन, हल्का फुल्का, त्यसो त्यो छैन है। त्यो कारण चाहिँ अब नयाँ आएपछि त के हो कसो हो होइन, त्यही हिसाबले चल्नुपर्छ। अरू यहाँ चाहिँ धेरै अब पोर्चुगलमा आएर कागजहरू बनाउने उ गर्ने भने सबै बन्द भयो केटा हो साथीहरू, सपना बन्द भयो। अब चाहिँ तपाईँको यहाँ त्यसरी चाहिँ आएर चाहिँ कागजहरू बनाउने होइन, त्यो गर्ने छैन। अहिले चाहिँ तपाईँको यहाँ चाहिँ पोर्चुगलमा चाहिँ होइन इमिग्रेसनहरू चाहिँ होइन लाई धेरै चाहिँ एकदमै अप्ठ्यारो पारेको छ कि है। मतलब अब यहाँको तपाईँको यहाँको सरकारहरूले चाहिँ अब होइन जोबेन छ होइन। त्यसले चाहिँ कस्तो भयो भने भनौँ भने टन्न इमिग्रेसनहरू यहाँ छ है। तर चाहिँ कार्ड अब नदिने, अब तपाईँको चाहिँ अब 10 वर्षको चाहिँ सिटिजन गराउने भने त्यसमा चाहिँ धेरै कुराहरू, अपडेट कुराहरू, प्रोसेसहरू गर्दैछ साथीहरू होइन। अनि तपाईँको 10 वर्षको चाहिँ सिटिजन भयो भने तपाईँको चाहिँ अब 10 वर्षमा त तपाईँको चाहिँ एप्लाई गर्ने हो, पाउने कहिले भने तपाईँको 5 वर्षपछि, 3 वर्षपछि भने चाहिँ 10 भने चाहिँ तपाईँ नर्मल्ली त्यहाँ 14 वर्ष त लागिहाल्छ साथीहरू। त्यही कारण चाहिँ पहिला जस्तो अहिले रुल, पहिलाको रुललाई चाहिँ तपाईँलाई होइन त्यसलाई चेन्ज गरेर नयाँ रुल गर्ने भन्ने कुराहरू भइरहेछ होइन। तर चाहिँ त्यो हुन्छ कि हुँदैन थाहा छैन होइन। जो अहिलेको हालमा चाहिँ तपाईँको चाहिँ उयो छ के, तपाईँको पुरानै ल चलिरहेछ होइन। पुरानो नियममा त अब तपाईँको चाहिँ अब यो चुनावपछि चाहिँ के रुल ल्याउँछ होइन, ती अब उस अब होइन त्यसको चाहिँ त्यसले फलो गर्नुपर्छ साथीहरू होइन। तर चाहिँ पुरानो जस्तो अब त्यो पुरानो त ठिकै थियो, तर नयाँ रुल आयो भने चाहिँ तर यहाँ चाहिँ इमिग्रेसनहरू धेरै गर्छ साथीहरू होइन। किनभने यहाँ छिटोभन्दा छिटो पासपोर्ट पाउँछ होइन, छिटोभन्दा छिटो सिटिजन पाउँछ भने चाहिँ यहाँ आएको हुन्छ। अब त 10 वर्ष गऱ्यो भने त कोही पनि यहाँ बस्दैन, आउनु पनि आउँदैन होला साथीहरू होइन। त्यही भएर साथीहरू यस्तो छ लाइफमा त है। त्यही हो साथीहरू, तपाईँहरू पनि सोची सम्झी र चाहिँ तपाईँहरू चाहिँ पोर्चुगल आउनु भन्न चाहन्छु साथीहरू है। त्यही हो,